आदरणीय हाम्रो विष्णुजी, मैले अघि पनि भनिसकेको थिएँ, एकदमै राम्रो पोख्त कलाकार हुनुहुन्छ उहाँ। विष्णुजी, विष्णु सापकोटाजीको चाहिँ सबै धेरैजना जस्तो आफ्नो पारिवारिक परिवारका पनि धेरै सदस्य कलाकार हुनुहुन्छ, चाहे त्यो काका बडाबाउ हुन् या भाइ भतिजा हुन्। र आज युनिक सापकोटा आफ्नै छोराले यो प्रस्तुतकर्ता हुँदा पनि खुसी लागेको छ। यस कार्यक्रममा आदरणीय हामीले एकदमै मान्नुपर्ने व्यक्तित्व हाम्रो आदरणीय मदनकृष्ण दाईलाई अतिथि पाउँदा पनि खुसी लागेको छ। दाईलाई सम्मानित गर्न पनि पाइयो। दाई बधाई छ धेरै धेरै, दाईको एकदम सुस्वास्थ्यको कामना पनि गर्दछु। र ड्यासमा आसीन हाम्रो राजाराम दाई लगायत मैले मान्नुपर्ने व्यक्तित्व रमेश बुढाथोकी दाई, सुशील पोखरेल दाई, यसो भनिरहँदाखेरि चाहिँ मलाई के लागिरहेछ भने टेलिफिल्म 2048 सालमा मैले अग्निपथ भन्ने सिरियल गरेको थिएँ। त्यो अग्निपथ भन्ने सिरियलको यस्तै खालको भाइब्स आएको थियो कि, र आज यो मुक्ति भन्ने टेलिफिल्म टेलिसिरियललाई पनि यसरी नै तपाईँहरूले सम्मानित गर्नुभएको छ। र मलाई लाग्छ यो मङ्सिर 7 गतेदेखि यसले सबैको एकदम किन विकृति र विसङ्गति समेटेको रहेछ, ट्रेलर हेर्दा पनि त्यस्तै लाग्यो। त्यो हिसाबले पनि यो टेलिसिरियललाई युट्युबबाट एकदमै धेरै भ्युजहरू दिनुहोला, त्यो पनि भन्न चाहेँ। र आज विशेष त रमाइलो भनेको चाहिँ आफूले आफूलाई जन्म दिने बुवालाई पनि अगाडि लिएर आउनु भएको छ, किनभने बाबुआमा नै हुन् सबैभन्दा ठुलो भगवान्। र बुवालाई यसरी लिएर आएर मैले यस्तो काम गर्दैछु है बुवा भनेर धेरै कलाकारहरूलाई पनि एउटा चिनाउने अवसर पनि हो यो। त्यस कारणले गर्दा पनि खुसी लागेको छ। र सम्पूर्ण धेरै कलाकारहरूलाई समेट्नु भएको रहेछ, आदरणीय लक्ष्मी दिदी, हिउँबाला दिदी लगायत धेरैजना कलाकारलाई समेट्नु भएको रहेछ। र कलाकारको पनि एउटा एक किसिमको जन्म हुन्छ जस्तो लाग्छ यो मुक्तिबाट, र त्यो होस् पनि यो चाहना पनि राख्छु। र विष्णुजीको त के कुरा गर्नु, अब टेली चलचित्र हाम्रो तितो सत्यमा पनि त्यति नै साथ दिनुभएको, छक्का पन्जाको त्यो कमिक टाइमिङ एक्टिङले पनि यति राम्रो तारिफ पाएको थियो होइन। उहाँले गर्नुभएको काम अवश्य पनि राम्रो हुन्छ, म एउटा यो पनि भन्न चाहेँ। र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। मैले मान्नुपर्ने व्यक्तित्व धेरैजना हुनुहुन्छ। रमेश दाईलाई देखिरहँदाखेरि टाढाको बस्ती, हाम्रो सुशील पोखरेल दाईसँग मैले छिमेकी भन्ने सिरियल गरेको थिएँ, टेली सिरियल थियो, त्यो एकदमै मन पराउनु भएको थियो। उपेन्द्रजीसँग हामीले अविरल बग्दछ इन्द्रावतीदेखि धेरैवटा टेलिफिल्महरूबाटै आएको कलाकार हुँ म। त्यस कारणले गर्दा यसरी टेलिसिरियलको यस्तो राम्रो भव्य र सभ्य कार्यक्रम देख्दाखेरि एकदमै धेरै खुसी लागेको छ। एकदम सफलताको शुभकामना विष्णुजी लगायत इन्टायर टिमलाई। Thank you.
बोलेर उसले प्रमाणित गरिसक्यो। हाम्रो जिनलाई नै खासै बोल्न आउँदैन। हामी कस्तो मान्छे भने डाइरेक्टरले डाइलग दिएपछि कन्ठ गरेर टेक खाने मान्छे हामी। सर्वप्रथम त यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व शिरमा राखेर म के भन्न चाहन्छु दाइलाई भने, हाम्रा निम्तोलाई स्वीकारेर एक शब्दमा म विष्णु भाइ अलि अशक्त छु तर आइदिन्छु भनेर आउनुभयो, त्यसको लागि मनबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, सम्पूर्ण पत्रकार मित्र, मेरा सहपाठी र आदरणीय व्यक्तित्वहरू, हजुरहरूले पनि हामीलाई यति उपस्थिति जनाएर यति हामीलाई साथ सपोर्ट दिनुभयो, त्यसको लागि पनि म आभारी छु। र मैले देखिरहेको छु, मैले अब कतिको नाम लिनु, एक एक गरेर लिउँ भने धेरै टाइम लाग्छ। खास मैले यो मुक्तिको बारेमा भन्नुपर्दा दिदीले तारिफ गरिरहनुहुन्छ राम्रो कलाकार हो भनेर दिपाशी दिदीले होइन, त्यो भएर पनि होला अलिकति मैले नखेल्नु पर्ने थियो, तर मैले त्यो क्यारेक्टरलाई मैले मात्रै न्याय दिन सक्छु जस्तो लाग्यो मलाई लेख्दा लेख्दा कि सानो एउटा मैले भूमिका निर्वाह गरेको छु। र अन्य नयाँ हाम्रो बहिनीहरू रातो ड्रेसमा सजिनु भएको छ, उहाँहरूले पनि धेरै धेरै राम्रो काम गर्नुभएको छ। र आदरणीय व्यक्तित्व सुशील दाई भइहाल्नुभयो। धेरै नै हामीले आफ्नो फ्यामिली भएर मेरो घरमै हेटौँडाको लोकेसन हो यो, घरमै बसेर हामीले एउटा परिवार भएर काम गऱ्यौँ। र छुट्टिने बेला हामी सबैलाई नरमाइलो लाग्यो, अझै बस्न पाए हुन्थ्यो, अझै सुटिङ गर्न पाए हुन्थ्यो जस्तो फिल भएको छ, भान भएको छ। त्यो म त्यसमा मलाई चाहिँ म आफै खुसी छु त्यो कुराको लागि। म के भन्न चाहन्छु भने यो मुक्ति, सबैले मुक्ति चाहँदो रहेछ। गरिबले गरिबीपनबाट मुक्ति चाहन खोज्छ धनी बन्नका लागि, चोर गल्तीबाट छिपाउनको लागि मुक्ति चाहन खोज्छ, र महिलाहरू हाम्रो समाजमा यति शोषित छन्, यति पीडित छन्, त्यो कसरी भए? ती कुराहरूलाई मध्यनजर राखेर मूलधार बनाएर प्राय यो नारी टेलिचलचित्र हो। सुनिन्छ नि हामीले प्रथम विश्वयुद्धमा पनि मेन कारक महिला नै हो रे, दोस्रो विश्वयुद्धको कारक पनि महिला नै हो रे। कोही महिला काँडा हुन्छन् होला, तर हामीले महिलालाई फुल बनाएर विभिन्न थरीका मालालाई उनेर बुनेको यो मुक्ति हो। मैले सबै कुरालाई यहाँ भनी भनेदेखि हजुरले फेरि विष्णु सापकोटा युट्युब च्यानलमा गएर के हेर्नु भन्दै उपस्थित सम्पूर्णलाई फेरि हृदयबाट नमन गर्दै बिदा हुन्छु। नमस्ते।
खुसी लाग्यो विष्णुजीले फेरि नयाँ सुरु गर्नुभएछ मुक्ति, र मलाई विश्वास छ उहाँले जे गरे पनि उहाँ पनि एउटा सिरियलमा कुनै पनि फिल्ममा काम गर्नुहुन्छ भने उहाँले गरेका काम एक प्रकारको गोल्डन टचै हुन्छ, जे छोयो त्यो सुन्नुहुन्छ। मैले पनि उहाँसँग दुई तिनवटा सिरियलहरूमा गरेको थिएँ। अनि एउटा रमाइलो सिन चाहिँ हाम्रो कहाँ थियो भनेदेखि खरीढुङ्गा मुढेमा एउटा सिरियल थियो, नाम बिर्सेँ मैले, तपाईँले पनि बिर्सिनु भयो के हो। त्यसमा एउटा काम गरेको, बेलुकाको सुटिङ थियो इन्डोर, सिन के पनि छैन, हाँस्ने सिन के पनि छैन। त्यो एक ठाउँमा आएपछि त्यही ठाउँमा जाने हाँसे, त्यही ठाउँमा जाने हाँसो आउने गर्दा गर्दा हामीले कति 19 कि 20 टेक खायौँ त्यो ठाउँमा है। कहिले विष्णुजी हाँस्ने, कहिले म हाँस्ने, कहिले म हाँस्ने, कहिले विष्णुजी हाँस्ने कुरो के पनि छैन, फेरि किन हाँसे किन हाँसे। त्यो त रमाइलो थियो, हाँसी हाँसी काम गर्नुहुन्छ उहाँ पनि। गर्दाखेरि यो मुक्ति सिरियल अवश्य पनि राम्रो छ। अहिले हामीले ट्रेलर पनि हेऱ्यौँ, ट्रेलरमा पनि नयाँ कलाकार भए पनि उहाँहरूको एक्सप्रेसन, अभिनय राम्रो छ। तपाईँहरूलाई पनि शुभकामना, जति नयाँ आउनु भएको छ सबैलाई शुभकामना छ। नयाँ भएपछि नै पुरानो हुँदै जाने हो, त्यसैले पहिले पुरानो हुँदैन, नयाँलाई पनि शुभकामना। अब क्यामेरा वर्क पनि त्यस्तै राम्रो देखियो, टेक्निकल पार्ट पनि त्यस्तै राम्रो छ। उहाँको अब निर्देशन क्षमता त्यत्तिकै राम्रो छ। कति कति ठाउँमा इन्सर्ट्सहरू त्यो अहिले देखियो। टेलिफिल्ममा त्यसरी हत्तपत्त धेरै इन्सर्ट्सहरू राखेर खिचिँदैन, किनभने एक दिनमा एक एपिसोड सिद्ध्याउनु पर्ने बाध्यता हुन्छ बजेटले। अब त्यसको बजेट कति छ थाहा छैन, टेकिङको हिसाबले हेर्दाखेरि फिचर फिल्मकै हिसाबले खिच्नु भएको छ, त्यसले गर्दा नि यो राम्रो हुन्छ। र सबैले अब बिहिबार 7, बिहिबार होइन त, ए आइतबार 7 गते 7 बजे भन्नुभएको छ विष्णु सापकोटा युट्युब च्यानलमा, त्यो हेरेर सबैले सेयर गरिदेऊ, यसलाई प्रमोसन गरौँ। यही भन्दै बिदा हुन्छु, नमस्कार।
यो मुक्ति भन्ने सिरियल विष्णुले धेरै अगाडिदेखि असाध्यै मेहनत गरेर बनाएको सिरियल हो। यसमा विष्णुले तपाईँले पनि खेल्नुपर्छ है भनेर भन्नुभएको थियो, तर विशेष कारणवश मैले यसमा उपस्थित जनाउन सकिनँ। र मैले यो एडिटिङको क्रममा पनि हेरेँ, हाम्रो प्रवेश भाइले दुःख गरेर खिच्नु भएको छ, लोकेसनहरू पनि त्यति नै राम्रो छ, असाध्यै राम्रो सिरियल बनेछ। सबैले विष्णु सापकोटा युट्युब च्यानलमा मुक्ति यो सिरियल हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै शुभकामना भन्न चाहन्छु विष्णु सापकोटा एन्ड टिमलाई। धन्यवाद।
म आफै पनि यो यसमा संलग्न भएको नाताले गर्दाखेरि अब आफ्नो बारेमा आफैले भनिराख्नु सायद त्यति राम्रो लाग्दैन। त्यसलाई हेरेर यसको बारेमा अरूले मूल्याङ्कन गरिदियो भनेदेखि चाहिँ त्यो चाहिँ सान्दर्भिक हुन्छ, राम्रो हुन्छ। तथापि शुभकामनाको लागि भनेर मलाई यहाँ बोलाइसकेपछि हाम्रो टिमलाई शुभकामना दिन पाल्नुहुने सबैजनहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्दै यो सिरियलको सफलताको, आफैले काम गरेको सिरियलको सफलताको शुभकामना यहाँहरूको अगाडि व्यक्त गर्न चाहेँ। धन्यवाद।
खुसी लाग्छ। आफ्नो करियरको सुरुवात पनि टेलिभिजनको पर्दामा टेलिचलचित्रको माध्यमबाट आफूलाई प्रस्तुत गर्ने गरेको थिएँ। त्यो क्रम यद्यपि अहिलेसम्म जारी नै छ, लगभग 35-40 वर्ष भयो होला। र यो अहिले पहिला फाट्टफुट्ट बन्ने क्रम थियो भने अब अहिले टेलिसिरियलको एउटा ज्यादै नै यसले चाहिँ उचाइ प्राप्त गरेको छ। यसको चाहिँ सङ्ख्यामा वृद्धि भएको छ। क्वान्टिटी त कति हो कति, एकदमै खुसीको कुरा हो। अब यो सँगसँगै क्वान्टिटी त छँदैछ अब, तर त्यो सँगसँगै क्वालिटीमा पनि बढी जोड दिनुपर्छ कि भन्ने मलाई लाग्छ। अब यो टेलिसिरियल यसो सरसर्ती यसको छनक हेर्दाखेरि यसले त्यो कुरोलाई चाहिँ नि आत्मसात गरेर एउटा स्तरीयतालाई पनि कायम राखेको छ कि भन्ने आभास दिलाउँछ, जुन चाहिँ खुसीको कुरा हो, राम्रो कुरा हो। र वास्तवमा अहिले टेली श्रृङ्खलाको त एउटा इन्डस्ट्री नै खडा भइसकेको छ। ठुलो सङ्ख्यामा चाहिँ नि कलाकारहरूले, प्राविधिकहरूले काम पाइरहेका छन्। यो ज्यादै खुसीको कुरा हो र यसको चाहिँ नि अब प्लेटफर्महरू पनि धेरै खुलेको छ। त्यसैले धेरै अवसर, जति अवसर हामीले पाएका छौँ त्यो अवसरलाई चाहिँ हामीले एउटा स्तरीयतामा पनि परिवर्तन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले अब टेलिभिजनको मात्रै मुख ताक्नु पर्दैन। पहिला हामी एउटा टेलिभिजनलाई को लागि मात्रै हाम्रो बनाउनु पर्ने हामीलाई बाध्यता थियो। अब अहिले त्यो छैन, हामीसँग चोइसहरू धेरै छन्। वेब सिरिजहरू राम्रोसँग गऱ्यौँ भने तपाईँको चाहिँ नेटफ्लिक्समा समेत चाहिँ हाम्रो सम्भावनाको ढोका खुलेको छ। त्यसर्थ यो त्यही मार्गमा चाहिँ यो अगाडि बढोस्, यसले पूर्णता सफलता प्राप्त गरोस्, दर्शकहरूको मनमुटुमा बस्न सफल होस्। म यो मुक्ति सिरियललाई पहिला पनि एउटा मुक्ति सिरियल बनेको थियो जसले चाहिँ निकै प्रसिद्धि प्राप्त गरेको थियो र यसले पनि त्यस्तै प्रसिद्धिको एउटा उचाइ चुम्नमा सफलता मिलोस्, मेरो धेरै धेरै शुभकामना छ। Thank you, thank you so much.